हेर्नुहोस् है त साथीहरू, छिनका छिन के भयो त, डाँडा सेतो भयो। किनकि अहिले भर्खर चाहिँ यो डाँडा कालो थियो, अहिले भर्खरै चाहिँ हिउँ परेर पुरै डाँडाहरू चाहिँ ल हेर्नु त सेताम्मै भयो। अहिले हामी चाहिँ बसेको ठाउँमा हिउँ परिरहेको छ। ल देख्नुभयो नि, हिउँ परिरहेको छ। मेरो जिउमा पनि म भर्खरै निस्केको, अनि दाइ पनि भर्खरै निस्केको।
भर्खरै गाइज, भर्खरै हिउँ परेछ माउन्टेनमा त छक्कै छ गाइज।
हिउँमा यो उसले चाहिँ सेतो सेतो भइसक्यो होइन। अहिले फेरि तपाईँहरू कहाँ हो भन्नु होला होइन। अहिले हामी चाहिँ छौँ त सिरिया। सिरियामा चाहिँ अहिले चाहिँ यसरी चाहिँ हिउँ परिराखेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले चाहिँ कस्तो यो चिसो छैन अहिलेको यो माहौल चाहिँ। माहौल के छ त, गर्मी त्यस्तो तातो पनि होइन, ऊ पनि होइन, त्यस्तो टाइपको छ। अब एकछिन, अब आज यस्तो भयो, अब भोलि चाहिँ के हुन्छ त, बेसरी यहाँ चिसो हुन्छ, पक्का हुन्छ। अब पोहोर चाहिँ खासै हिउँ परेको थिएन, यसपालि चाहिँ पोहोरको तुलनामा धेरै परिसक्यो। पोहोर एकैछिन परेको थियो, अहिले चाहिँ के भयो त, हिउँ चाहिँ प्रचुर मात्रामा बढिसक्यो। अनि दाइ र म चाहिँ मेरो रुममेट, रुम पार्टनर चाहिँ हामी चाहिँ दुईजना चाहिँ यसो हिउँको अनुभव लिनलाई चाहिँ बाहिरतिर निस्किएको।
हामीहरू हिउँमा रमाइलो गर्दैछौँ
अनि ल अहिले चाहिँ हामी अब यो थोरै यो हिउँको अनुभव लिउँ भनेर चाहिँ दुईजना चाहिँ बाहिर निस्किएका छौँ होइन।
गाइज। हिउँ पुरै छोपिसक्यो, गाडीहरू पुरै हिउँले पुरै छोपिसक्यो गाइज। ठुलो मात्रामा, धेरै मात्रामा हिउँ परिरहेको छ, ठुल्ठुलो झरेको छ। यो हिउँमा चाहिँ हामी एकदम रमाइलो गर्दै जिन्दगीहरू बिताइरहेका छौँ, दिनहरू बिताइरहेका छौँ गाइज। त्यस कारणले हामीले अहिले चाहिँ बाहिर हिउँमा रमाउने विचार गरेर बसेका छौँ, घुमेका छौँ। ल ल ल प्रवीण जाओस् दुई चार शब्द ल।
दाइ आज चाहिँ यो मिति 2081 माघ 24 गतेको दिन चाहिँ हामी यो सिरियामा बसिरहेका छौँ होइन। अनि आजको दिन चाहिँ अब यी हिउँ पर्दैन भनेको दाइ छपक्कै परिसक्यो, जमिनहरू पुरै सेतो भइसक्यो। अनि रमाइलो चाहिँ फिल भइरहेछ होइन।
ओके ओके, मलाई पनि एकदम रमाइलो भइरहेछ।
तपाईँलाई कस्तो भइरहेछ यो सम्बन्धी, कस्तो भइरहेछ तपाईँलाई भन्नुहोस्,
यो सिरियाको ठाउँमा चाहिँ हिउँ परेर चाहिँ एकदम जाडोको मौसम फिल भइरहेछ।
हिँड्दै गर्नु।
यो हिउँमा रमाउन पाउनु एकदम गौरव लागिरहेछ मलाई।
अनि के यो हिउँमा तपाईँलाई यो जाडो पनि भइरहेछ र अहिले?
जाडो चाहिँ अलिअलि भएको छ, जस अब यो हिउँ परिसकेपछि चाहिँ बेसी हुन्छ होला। अहिले चाहिँ हिउँ परेको बेलामा चाहिँ त्यति जाडोको फिल मलाई भएको छैन। अहिले चाहिँ रमाइलो हिसाबले मलाई इनर्जी आइरहेछ, त्यस कारणले जाडो भागिरहेछ मेरो चाहिँ।
अहिले खासै चाहिँ जाडो भागिरहेछ होइन। म त यो यसरी हिउँ खेले त मेरो सायद यो मेरो सेकेन्ड टाइम हो,
पहिलो दिन